आज म जाँदैछु माई दोमुखा। दोमुखा यसो घुम्नको लागि पनि राम्रो ठाउँ हो, त्यही भएर यसो अल्छी लागिरहेको थियो। एउटा भाइले फोन गर्यो दोमुखा जाउँ भनेर। अनि ऊ भाइको पनि एउटा युट्युब च्यानल छ। यसो युट्युबरहरूसँग सँगै काम गर्दाखेरि कस्तो फिल हुँदो रहेछ आज हेरौँ भनेर म अब एकछिनमा जाँदैछु। यहाँ खोइ मेरो जुत्ता पनि छैन। यहाँ बल्ल बल्ल प्रिपेयर भयो, अब जानको लागि रेडी हुँदैछु। Now I'm heading to Domukha. She is my wife, Usha Karki. मसँग जान्छस् भनेको जान्न भन्यो, ठिकै छ नि त, अब नजा म एक्लै जान्छु भनेर हिँड्न आँटेको। So guys, see you on Domukha.
आज यो मनमा मेरो शङ्काको डर भो। सोच्दैछु आफ्नो भविष्य कहाँ पुगी टुङ्गिने हो, सोच्दैछु आफ्नो भविष्य कहाँ पुगी टुङ्गिने हो।
Look at my down.
खोज्दैछु गर्न आफ्नो मनको
Look at my down.
चाहना छ जो।
यो हो नेपालकै सबैभन्दा लामो पुल। अहिले हामी माइधारमा छौँ, हामी दोमुखाको अन the वेमा छौँ।
अब त आफूले नै आफैलाई चिन्न छाडे कि म नै छु कस्तो।
हेलो गाइस, म अहिले दोमुखा आइपुगिसकेको छु। यहाँ चाहिँ आज एउटा सबिन भाइ, उसको युट्युब च्यानल तल लिङ्क डिस्क्रिप्सन, उसको च्यानल पनि छ। हामी दुईजना मिलेर चाहिँ आफ्नो च्यानलको लागि एउटा सानो भिडियो जस्तो बनाउन खोज्यो। भर्खर आइपुगेको, अब एकछिन सबैजना मिलेर सुट गर्छौँ, हेरौँ कस्तो निस्किन्छ भरे भिडियोमा, भ्लगमा। Let's see. यो हो दोमुखा ड्यामको मेन गेट। यही ड्यामले गर्दा दोमुखा फेमस छ, तर नेचुरली पनि बेस्ट छ। झन् त्यो परको झोलुङ्गे पुलले त दामी देखेको छ। चारैतिर पहाड भएकोले होला गर्मीमा पनि चिसोको अनुभव लिन सकिन्छ। त्यो कुनामा चाहिँ म सानोमा आउँदाखेरि फोटोसुट गरेको थिएँ। सायद यो थर्ड टाइम होला मेरो। फर्स्ट टाइम आउँदा म 12-13 वर्षको थिएँ, एक्ज्याक्टली चाहिँ थाहा छैन कहिले भनेर।
यसो तलतिर चाहिँ अझ फ्रेस हुन स्विमिङ गर्न मिल्ने ठाउँ पनि छ। मान्छेहरू स्विमिङ गरिरहेको हुन्छन् यहाँ। अनि उतापट्टि साइडबाट चाहिँ कृषिको लागि नहरको पनि व्यवस्था गरिएको छ। यो चाहिँ दमुखाको पार्क, केटाकेटीहरूलाई ह्याङ आउट अनि यसो डेटिङ सेटिङहरू पनि गर्न सकिन्छ। चाकल चुकुल हुँदैछ यहाँ।
कस्तो अल्टर बनाएको त है यहाँ,
यहाँ भएन क्या अन्तिमको यो यस्तो आएर अलिक फिनिसिङ
साह्रै अल्टर बनाएको।
झन्डै हाइड्रोसिल भयो, हाइड्रोसिल भयो झन्डै मलाई।
फुट्छ गेडा फुट्छ। सो नुहाउने प्लान थियो, नुहाउने प्लान क्यान्सल भयो। नाउ अब चाहिँ खाजा खान जान लागेको। ठिकै रहेछ, गर्मी चाहिँ एकदम लास्टै गर्मी बढिरह, गर्मी लाएर हिँड्न पनि अल्छी लागिरहेछ। यो ठाउँ दमुखा राम्रो छ, जस घुम्नलाई आउनु होला।
Please subscribe to his channel है।
ल ल
मेरो नि लिङ्क डिस्क्रिप्सनमा हुन्छ होला सायद होइन।
हुन्छ हुन्छ।
ल ठिक छ। यो सबिन है मेरो चाहिँ सिधै भन्दाखेरि।
यसो घुम्दा घुम्दै भोक लाग्यो भने खाजा खाने ठाउँहरू यतापट्टि छ, योपट्टि गेट छ भने यतापट्टि त्यसको वरिपर त्यहाँ एउटा होटल छ, अनि यहाँ होटलै होटलहरू छ। तर राम्रो चिटिक्क परेको बस्ने ठाउँ छ।
हामी चाहिँ चटपटे खान जाँदैछौँ अर्को ठाउँ, दामी बन्छ रे, let's see.
स्प्राइटले गर्दा टोकिँदै टोकिने है।
ल अब खाने
ए खाएँ खाएँ भनेर मेसेज गरिस्।
अनि छोड्न कस्तो दामी छ क्या, यसो नभन्न।
यो चाहिँ भेज, यो चाहिँ के अरे
यो चाहिँ अनमेस
नन भेज, यो चाहिँ अनभेज,
नन भेज।
अनभेज।
समुद्रको किनारामा मैले your SBN लेखेँ, यसलाई मैले लेखेर सेन्ड गरेको। मैले त्यत्रो पब्लिसिटी गरेको छु इन्डियामासम्म गरेर जाएँ, मेरो भ्यालु नै छैन।
पहिला तिमीले त्यहाँको खायो अनि त्यसपछि यो खाए जस्तो गर्यौ नि त।
उयो पानी हो नि होइन? होइन।
हङ्स भएकै हो त, हङ्सै हो।
आम्मा म कत्रो च्याङ्ला हान्थेँ क्या दाइ राठोड।
यस्तो गर्यो भने like and subscribe to my channel Shivakoti channel. म चिन्दिनँ है, कसैले कसैलाई चिन्दिनँ है। उसँग मैले फेसबुकबाट कुरा भएको,
फेसबुकमा कुरा भएको थियो।
मेरो लाइफ
हाम्रो गाउँको भाइ दिलीप, उसलाई अस्ति गोल्दामा भेटाएको, अरू सब नौ है।
अलिकता ओए अभिषेक अलिकति जा त।
अरू चाहिँ नयाँ। डरपोक Sabin Shivakoti and this is last डराएको यो मुला।
होइन मलाई सिधै साँच्चै
So this is Darpok, this is me, this is दाई अनिल दाई।
हेलो, हामी झोलुङ्गे पुल चाहिँ बाइकमा क्रस गर्दैछ।
हजुर, हामी चाहिँ झुलुङ्गे पुल क्रस गर्दैछ।
अबै हल्लाएको, अबै अबै
मा कसम भाइले हल्ला त्यो त कसम डराएको पुल रहेछ दाइ, मैले माने होइन।
We are going for a small ride in the Jhulunge pool with Anil Dai and Animesh himself. Oh ho ho. And finally we have crossed the Jhulunge pool, होइन? And that is Darpok Sabin itself.
Sorry guys, यस्तै कारणले गर्दा I have to return होइन। अब भ्लग कस्तो भयो, के कस्तो भयो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब घुम्न गएको बिचमा फोन आएर फर्किहाल्नु पर्ने भयो। Now we are returning to our home. We are on the way. अहिले बिर्तामोड आइपुगेका छौँ।